धरहरालाई भीमसेन टावर पनि भनिन्छ। यो 9 तले थियो। धरहरा सर्वप्रथम भीमसेन थापाले 1832 सालमा निर्माण गरेका थिए। टावरको घुमाउरो भर्याङ 213 स्टेप्सहरू थिए। आठौँ तलामा अब्जर्भेटरी थियो काठमाडौँ हेर्नको लागि। तर दुर्भाग्यवश सन् 2015 अप्रिल 25 को विनाशकारी भूकम्पले यस्तो ऐतिहासिक धरोहरलाई भत्काइदियो। धरहरा इतिहासमा मिलिटरी रिजनको लागि उपयोग गरिएको थियो र कुनै पनि ठुला चाडपर्व, दिवस, राष्ट्रिय कार्यक्रमहरूमा धरहरामाथिबाट बिगुल फुकिइन्थ्यो देशवासीलाई सुनाउनको निम्ति। फरवरी 2016मा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले धरहरालाई पुनर्निर्माण गर्ने बाचा गर्नुभएको छ। हालसालै रमन कन्स्ट्रक्सन र चाइनिज जोइन्ट भेन्चर कम्पनी जिआइइटिसीको सम्झौतामा निर्माण कार्य केही दिन यता प्रारम्भ भइसकेको छ। धरहरा मात्र होइन, वरिपरिका क्षेत्रलाई पनि धरहरा जस्तै म्याच गरी डिजाइन बनाइने भनिएको छ। सुन्धारा स्थित हुलाक अफिसलाई पनि अन्यत्र सारिने कुरा पनि उठाइएको छ। यो प्रोजेक्ट 22 रोपनीमा बनाइनेछ भनेर भनिएको छ। निर्माण सम्पन्न भएपछि धरहरा 294 फिट अग्लो हुनेछ। त्यसमा दुईवटा एलिभेटर्स र अन्डरग्राउन्ड बेसमेन्ट पार्किङ पनि हुनेछ। आशा छ यसरी देशको गौरव बोकेको ऐतिहासिक धरोहर हाम्रो धरहरा, हामी नेपालीहरूको धरहरा समयमै सम्पन्न होस् र हाम्रो शिर धरहरा जस्तै उच्च होस् र सदैव होस् भन्दै आजको लागि म बिदा चाहन्छु। साथीहरू, कृपया यो भिडियोलाई सामाजिक सञ्जालमा सेयर गरिदिनुहोला र नयाँ साथीहरू कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी हाम्रो हौसला र मनोबललाई उच्च पारिदिनुहोला। धन्यवाद।